आज चाहिँ म फर्स्ट टाइम बेल्जियमबाट यता अनलोड गर्ने क्रममा चाहिँ
कार्ड त राख्नुभयो?
हजुर
कार्ड त राख्नुभयो होइन? गोजामा कार्ड छ होइन? कार्ड हजुर हजुर।
राखेको छु नि कार्ड। अहिले तपाईँको त मोबाइलबाट पेमेन्ट गरेको हो नि त।
ए हजुर हजुर, किनकि यहाँ पुलिसको चेकिङ रहेछ कि।
ए कार्ड त म डकुमेन्ट सबै बोकेर हिँड्छु नि।
हजुर हजुर। ए
अनि नमस्कार साथीहरू, आज चाहिँ म बेल्जियमबाट जर्मन गएर अनलोड गरेर लक्जमबर्ग आउने क्रममा चाहिँ उहाँसँग भेट भयो। म थोरै सामान लिने क्रममा चाहिँ म सपिङ सेन्टरमा मार्केटमा गएको थिएँ है। उहाँको पनि एकदम जे होस् राम्रो एउटा सुपर मार्केट जत्तिकै रहेछ। खानेकुराहरूको सामानहरूदेखि लिएर आदि इत्यादि सबै सामानहरू भएको चाहिँ उहाँको चाहिँ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ दीपक खत्री।
दीपक खत्री हुनुहुँदो रहेछ। होल फ्यामिली बस्नु भएको रहेछ पसलमै है सबै, अनि आफ्नै बिजनेस रहेछ। उहाँ पछाडि नानी बसिराख्नु भएको छ, निदाउनु भएछ उहाँको बच्चा है, छोरी नि ए छोरा, उहाँको बच्चा लिएर सँगसँगै यसरी मजाले बिजनेस गरेर बस्नु भएको रहेछ।
होइन, छोरा हो। हजुर
उहाँको पसलको पनि मैले फोटोहरू लिएको छु, उहाँको वेबसाइटहरू पनि मैले लिएको छु। म तपाईँहरूलाई यो क्लिप मार्फत छोडिदिनेछु। यदि कुनै साथीहरू त्यसरी यसरी लक्जमबर्ग आएको टाइममा तपाईँहरूलाई कुनै पनि आफ्नो प्रकारको टेस्टको नेपाली खालको सागसब्जीहरू तपाईँलाई होइन सकिएको ड्राइभर साथीहरू भयो, अरूहरू चाहिँ आउनुभयो भने उहाँकोमा आउनु होला। नेपाली हाट बजार होइन, नेपाली हाट बजार, दीपक खत्री नि, दीपक खत्री उहाँको फ्यामिली सहितले चाहिँ राम्रो खालको एउटा मिनी मार्केट खोलेर बस्नु भएको छ।
हजुर हजुर
सागसब्जी अनि तपाईँहरूलाई नेपाली टेस्टमा चाहिने जस्तै बासमती चामल भयो होइन, दालमोट, चिउरा, सबै खानेकुराहरूको सबै सामानहरू पाइने रहेछ। विभिन्न कुराहरूको तपाईँहरू आउँदाखेरि खाली हात फर्किनु। खुसी लागेको कुरा चाहिँ मलाई के भने लक्जमबर्ग जस्तो ठाउँमा एकदमै कमी नेपालीहरू हुन्छ। भिडियो अलिक क्लियर आएन, म यसलाई उयो गर्छु, घामले गर्दाखेरि पनि होला गाइज। अब उहाँसँग भेटेर चाहिँ एकदमै खुसी लाग्यो र उहाँले नै मलाई उहाँको गाडीमा लिएर सामानहरू म सपिङमा आएको, उहाँले मलाई ड्रप गर्नुको लागि लाँदै हुनुहुन्छ मेरो गाडीमा, ए मेरो गाडीमा उहाँले। र उहाँको बच्चा पनि पछाडि देखिहाल्नु भयो। खुसी लाग्यो नेपाली साथीहरूले पनि यसरी सानोतिनो बिजनेस भए पनि गर्नुभएको रहेछ। कति पो भयो आउनु भएको?
हजुर, म चाहिँ 9 वर्ष भयो।
9 वर्ष भयो है।
हजुर
ल उहाँ लक्जमबर्ग आउनुभएको 9 वर्ष भएछ। पिआरहरू सबै कार्डहरू चाहिँ उहाँहरूले प्राप्त गरिसकेको धेरै वर्ष अगाडि होइन।
हजुर।
कति वर्षमा पिआर तपाईँले पाउनुभयो?
पिआर यहाँ भन्नाले यहाँको पासपोर्टै 2 वर्ष भयो।
हजुर 2 वर्ष भयो है।
हजुर।
तपाईँ पहिला आउनुभएको कि तपाईँको वाइफ पहिला आउनुभएको?
होइन, म पहिला।
तपाईँले पछाडि तपाईँ आफ्नो फ्यामिली ल्याउनु भएको।
हजुर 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 हजुर
ल ठिक छ दीपक सर, खुसी लाग्यो। अनि यस लक्जमबर्गको बसाइ सुखमय होस्, खुसी लाग्यो तपाईँसँग भेटेर यसरी होइन।
हजुर
तपाईँ पनि फर्स्ट टाइममा बोलिहाल्नु भयो, म पनि बोलिहाल्ने मान्छे पेतर पेतर होइन।
हजुर, मलाई नि खुसी लाग्यो। हजुर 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 हजुर
म नेपालीहरूकै खोजीमा को कुन हुनुहुन्छ भनेर यसरी।
हजुर, मलाई त अचम्म लाग्यो, नेपाली जस्तो लाग्यो।
हजुर
अनि त्यसपछि अनि
तपाईँको नेपाली हाट बजार को मार्केट राम्ररी चलोस्, कार्य सफलताको शुभकामना। हामी त यसरी डुलन्ते कहिले कहाँ भइन्छ कहिले कहाँ भइन्छ होइन। मेरो चाहिँ सागर खालिङ राई भनेर छ टिकटकमा, म तपाईँलाई अहिले उसमा नै गरिदिन्छु। टिकटकमा नै हो सधैँ साथीहरूलाई म यसमा एप मार्फत पनि छोडिदिनेछु। नेपाली हाट बजार के अरे दीपक, ए सरी दीपक नै होइन, दीपक खत्री, उहाँको पसलमा पनि गएँ म है।
हजुर, मेरो नाम चाहिँ दीपक खत्री।
फ्यामिलीहरू सबैजना भेटेर आफ्नै परिवारहरू भेटे जस्तो लाग्यो, धेरै खुसी लाग्यो। उहाँ बच्चा पछाडि सुतिराख्नु भएको छ, नानी छोरा हुनुहुँदो रहेछ। अनि उहाँ वाइफलाई चाहिँ उहाँले आफ्नो पसलमा छोडेर उहाँ चाहिँ मलाई ड्रप गर्नुको लागि जाँदै हुनुहुन्छ। साथै अनलाइन डेलिभरी पनि गर्नुहुँदो रहेछ यो लक्जमबर्गभरि नै। लक्जमबर्गको क्षेत्रफल कति पो भन्नुभयो सर? 20 किलो 30 किलो
सानो त्यस होइन, त्यो लगभग कति भन्दा 2281 वर्ग किलोमिटर हो।
वर्ग किलोमिटरमा।
हजुर। अब नजिक नजिक बोर्डर।
जे सानै देश हो, राम्रो होइन, विकसित राष्ट्र।
हजुर हजुर हजुर
तपाईँ अब 9 वर्ष बसिसक्नु भएको मान्छे, यो त यसको त तपाईँ त सबै कुना कुनै ठाउँहरू थाहा छ नि हरेक होइन, प्लेसको नामहरू।
हजुर हजुर, किनकि म डेलिभरी नै काम गरेँ धेरै जसो।
हजुर हजुर।
अनि त्यसपछि
यस उहाँको पसल चाहिँ मलाई कसरी कन्सेप्ट गर्नुभयो भन्दा चाहिँ एकदम राम्रो कुरा गर्नुभयो उहाँले। एक्सपिरियन्सको साथ चाहिँ उहाँले यो मार्केट खोल्नु भएको रहेछ, खुसी लाग्यो। उहाँको मार्केटको फोटोहरू लिएको छु मैले, तपाईँहरूलाई छोडिदिनेछु। साथीहरू सबैजना कोही पनि यसरी लक्जमबर्गमा आउनुभयो भने नेपाली हाट बजार एपमा हेर्नु बित्तिकै तपाईँहरूले मजाले भेट्न पाउनुहुन्छ तपाईँहरूको छुट्टीको टाइममा है। उहाँ चाहिँ यहाँ सामान पनि डेलिभरी गर्नुहुन्छ, यहाँ सामान छोड्नुको लागि आउनु भएको रहेछ। माथि नै पुऱ्याइदिनुपर्छ है।
होइन, यहीँ आउनुहुन्छ, कस्टमर आउनुहुन्छ।
ए यहीँ आउनुहुन्छ। ए पेमेन्ट ब्याङ्क पनि साथमै लिएर हिँड्नुहुन्छ। यहाँ गोरेनीलाई चाहिँ उहाँले सामान, गोरे केटाहरूलाई चाहिँ सामानहरू पनि पुऱ्याउनु हुँदो रहेछ उहाँले। है साथीहरू, भिडियो खासै क्लियर आएको छैन है। यसरी सामान पनि डेलिभरी गर्नुहुँदैछ। मैले पनि उहाँकोमा धेरै सामानहरू लिएको छु, बासमती चामलहरू लिएको छु, अनि तपाईँको खोर्सानी धेरै भएको थियो नखाएको है, खोर्सानी पनि लिएँ मैले। अनि उहाँ चाहिँ सामान छोड्नुको लागि घुम्दै हुनुहुन्छ उहाँनिर। यसरी कुरेर गाडी पनि चलाउनु हुँदो रहेछ, सानो गाडी, आफ्नै प्राइभेट गाडी लिएर। पसल पनि एकदम राम्रै चल्ने खालको ठाउँमा रहेछ, सेन्टरमा। बच्चालाई यसरी साथमा लिएर हिँड्नु हुँदो रहेछ। नानी निदाइरहेछ छोरो, अघिसम्म प्या प्या रुँदै थियो, अहिले त्यो दिएपछि मजाले चिप्स खाँदै बिचरा दुःखै गरेको छु भनेर भन्नुहुन्छ। नानी सँगसँगै साथसाथमै लिएर हिँड्नु हुँदो रहेछ। वाइफले चाहिँ मार्केट हेर्दै हुनुहुन्छ अहिले। उहाँ चाहिँ यसरी आउनु भएको रहेछ सामान छोड्नुको लागि। अब ल साथीहरू, लक्जमबर्गको मेरो पहिलो दिन आएको टाइममै आज नेपाली साथीसँग भेट भयो, धेरै खुसी लाग्यो। नेपालीहरूमा नि एउटा बिजनेस गर्ने कन्सेप्ट बनाएर चाहिँ बस्नु भएको रहेछ, किनभने यहाँ एकदमै कमी, नेपालीहरू कमी भएको देश हो यो लक्जमबर्ग चाहिँ, कम्ती मात्रामा पाइन्छ। तर जुन जुन ठुलो कन्ट्रीमा म जान्थेँ, जर्मन, इटालीतिर भयो, जस्तै तपाईँको पोल्यान्ड होइन, त्यो देशमा चाहिँ मैले नेपालीहरू कमी भेटेँ। तर यहीँ चाहिँ नेपाली कम हुन्छ भन्ने देशमा चाहिँ पहिलो दिनमै आज मैले नेपाली भेटेँ क्या। सबैभन्दा मलाई खुसी लागेको कुरा चाहिँ। अनि त्यही भएर उहाँलाई म खास चाहिँ मार्केटमा केही सामानहरू लिनु पर्यो भनेर गएको थिएँ। उहाँले भन्नुभयो मेरो पनि मार्केट छ भनेर भन्नुभयो। अनि के छ त तपाईँकोमा सामानहरू, चामलहरू यताउता, बासमती चामल, खोर्सानी सोर्सानी, आलु।